आज किवन चाहिँ हाम्रो अल्डरसोट टाउनमा चाहिँ साइन इन भएको छ, किवन राई।
Brilliant.
दर्शकवृन्द, अहिले म अल्डरसोट फुटबल क्लबमा भर्खरै आइपुगेको छु। आज यहाँ चाहिँ हाम्रो एकजना हाम्रो नेपाली खेलाडी साइनिङ हुँदैछ। उहाँ अब अल्डरसोट एफसी टाउनमा खेल्दै हुनुहुन्छ। यो चाहिँ अहिले हाम्रो अल्डरसोटको फुटबल ग्राउन्ड हो। यो चाहिँ
Are starting before us this season. So they'll want to be early, and we don't want to be on here until
अल्डरसोटको manager हुनुहुन्छ उहाँ। अनि
Okay.
2nd of August at the earliest.
Yeah, fair enough.
So don't get me wrong, if the right one comes along, I'll bump somebody to play here on the 2nd of August. But
Here we go.
दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। मसँग आज हिँड्दै हिँड्दैको शृंखलामा हाम्रो फुटबलर, एउटा एकदमै यङ इनर्जेटिक फुटबलर हाम्रो किवन राई हुनुहुन्छ। उहाँसँग छोटो कुराकानी गर्नेछु। किवन भाइ, तपाईँको जुन यो फुटबलको करियर कहिलेदेखि सुरु भयो र योभन्दा पहिला तपाईँ कुन क्लबमा खेल्नुहुन्थ्यो?
हजुर, फुटबल त अब जन्मेकोबाट नै खेल्यौँ भनौँ न। अनि लास्ट सानै उमेरदेखि अनि लास्ट सिजनसम्म न्युपोर्ट काउन्टीको लागि खेल्दै थिएँ लिग टूमा।
सानै उमेरदेखि
अनि यस, सो 16बाट त्यही खेल्दै थिएँ। अनि अन्टिल 20, अब चाहिँ अल्डरसटमा।
भने कुन सालदेखि तपाईँ त्यहाँ जानुभएको?
2021हरू।
2021, yeah, okay, 2021, now 5 years हुनु लाग्यो होइन?
4-5।
4, 5 year, okay. अब तपाईँ यहाँ अल्डरसोटमा तपाईँ नेक्स्ट सिजनदेखि तपाईँ यहाँ खेल्दै हुनुहुन्छ होइन?
हजुर।
तपाईँले यहाँ साइन गर्नुभयो?
हजुर।
ए, ओके। तपाईँको जुन अब फुटबलको करियर बारेमा केही भन्नुहोस् न।
हजुर, अभियसली न्युपोर्टमा थिएँ। न्युपोर्टमा lots of good moments, good मेमोरिजहरू बनाएँ, गोलहरू पनि लाएँ, met some good players, good people. Obviously अब दिस सिजनबाट अल्डरसटमा छु, सो होपफुली यो वर्षबाट चाहिँ रियली मेरो आफैलाई टिममा भित्र बस्नु सक्छु अनि राम्रो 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 कुरा, राम्रो गोल्सहरू त्यस्तो त्यस्तो लाउने अनि होपफुली क्लबलाई अलिक गुड सक्सेस ब्रिङ गर्ने।
तपाईँको बाबा आमा चाहिँ पहिला आर्मी हुनुहुन्छ?
हजुर, मेरो बाउ आर्मी भर्ती हुनुभएको हो। यहाँ अब कति झन्डै 30 वर्ष हुन आँट्यो बस्नु भएको। सो
कहाँ हुनुहुन्छ अहिले तपाईँ बाबा आमा कहाँ बस्नुहुन्छ?
बाबाआमा चाहिँ अहिले ब्रेकन वेल्समा बस्नुहुन्छ।
ब्रेकन वेल्समा।
हजुर।
अनि तपाईँको गोल के छ अब, तपाईँको फ्युचर प्लान के छ अब?
फ्युचर प्लान चाहिँ अभियसली यो वर्ष as much as I can खेल्नु, गोलहरू लाउनु, होपफुली क्लबलाई अगाडि बढाउनु। त्यसपछि त्यही let's see के हुन्छ।
तपाईँ अहिले अल्डरसोट टाउनमा खेल्नु हुँदैछ होइन? एफसी के अरे अल्डरसोट टाउनबाट खेल्दै हुनुहुन्छ।
हजुर। हजुर।
यहाँको अल्डरसोटमा एकदमै धेरै नेपालीहरू छ क्या। हाम्रो यहाँ नेपालीहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ?
होइन, मैले जस्ट भन्छु, अभियसली एभ्रीवानलाई नै थाहा छ अल्डरसटमा एकदम ठुलो नेपालिज कम्युनिटी छ। मैले चाहिँ भन्छु जस्ट आउनु, क्लबलाई सपोर्ट गर्नु, मलाई भएन भने क्लबलाई सपोर्ट गर्नु एन्ड होपफुली यो सिजनबाट some success and special special मोमेन्ट्सहरू बनाउन सक्छु।
ओके, अरू लास्टमा तपाईँ के भन्नुहुन्छ? तपाईँ अहिले अल्डरसोटमा सेलेक्ट हुनुभयो, त्यसको बारेमा तपाईँको केही छ?
होइन, जस्ट खुसी छु यहाँ साइन गर्नु पाएको, यस्तो अपर्च्युनिटी पाएको, मेरो आफ्नै ट्यालेन्टलाई देखाउनु, मान्छेहरूलाई देखाउनु। So yeah, hopefully, God willing, यो सिजन राम्रो हुन्छ।
Thank you so much, thank you very much.
Thank you.